शानदार बहुमतका साथ आफूलाई निर्वाचित गरेर पुनः हिजो नगरपालिकाका प्रमुख हुँदाखेरि गर्न बाँकी रहेका कामहरूलाई पुरा गर्दै थप यो 2 नम्बर क्षेत्र र सिंह दोलखा जिल्लालाई विकास गर्नका लागि आफूलाई विजय गराउन सफल हुनुभएको छ। हाम्रो लोकप्रिय नेता अहिलेका बागमती प्रदेश सभा सदस्य आदरणीय भरत केसीलाई जनतालाई धन्यवाद र आफ्नो शुभकामना राखिदिनका लागि र आफ्नो प्रतिबद्धता राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं नेकपा एमालेका सचिव कमरेड। आजको यो विजय र्याली पश्चातको यो कोण सभालाई, यो सभालाई अध्यक्षता गरिरहनुभएका नेकपा एमालेका दोलखाका श्रद्धेय अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका नेता श्रद्धेय कमरेड जो नेकपा एमाले केन्द्रीय कमिटी पोलिट ब्युरो सदस्य समेत हुनुहुन्छ र पूर्व मन्त्री समेत हुनुहुन्छ कमरेड आनन्द पोखरेल, त्यसै गरी विशिष्ट अतिथि नेकपा एमाले केन्द्रीय कमिटीका पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री एवं दोलखाका युवा नेता कमरेड पार्वत गुरुङ, त्यसै गरी केन्द्रीय कमिटीका सदस्य, महिला नेत्री एवं दोलखाको एउटा शानको रूपमा रहनुभएका कमरेड रचना खड्का, त्यसै गरी जिल्ला कमिटीका सम्पूर्ण पदाधिकारी कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, दोलखाको सह इन्चार्जका रूपमा रहनुभएका डबल कमरेड लगायत यहाँ उपस्थित रहनुभएका आजको यस विजय र्यालीमा उपस्थित रहनुभएका सम्पूर्ण यस दोलखा जिल्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको न्यानो माया, यहाँहरूको न्यानो ममता र यहाँहरूको न्यानो मतदानले मलाई विजय गराउनु भएको छ। म यहाँहरूप्रति दुई हात जोडेर लाल सलाम गर्दै हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूका बीचमा धेरै कुरा राख्नु छैन। हाम्रो महिला नेत्री कमरेड रचनाले धेरै कुरा राखिसक्नु भएको छ। त्यसो भएको हुनाले म त्यसतर्फ धेरै कुराहरू राख्न चाहन्न। विविध कठिनका बावजुद, विविध कठिनाइका बावजुद तपाईँहरूले हाम्रो पार्टी नेकपा एमालेलाई जुन खालको माया दिनुभयो, जुन खालको सद्भाव दिनुभयो, जुन खालको स्नेह दिनुभयो, यो कठिन परिस्थितिमा पनि आफ्नो अमूल्य मत दिएर विजय गराउनुभयो। तपाईँ सम्पूर्ण दोलखालीहरू, नेकपा एमालेका चाहिँ सम्पूर्ण समर्थक शुभचिन्तकहरू तपाईँ आभारी हुनुहुन्छ। तपाईँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आदरणीय उपस्थित सम्पूर्ण जनसमुदायहरू, म यहाँहरूका बीचमा आज धेरै कुराहरू राख्न चाहन्न। म भरत केसी जो एउटा यहाँहरूका बीचमा हिजो नगरपालिकाको नगर प्रमुख हुँदाखेरि जसरी यो नगरलाई समृद्ध बनाउनका लागि, यो नगरका सम्पूर्ण जनतालाई समृद्धिको दिशामा लैजानका लागि जुन खालको दीर्घकालीन योजनाका साथ अगाडि बढेको थिए, अब मेरो क्षेत्र बढेको छ, मेरो भूगोल बढेको छ। दोलखा जिल्लाको यो प्रदेश खको लामबगरदेखि सैलुङ्गेश्वरसम्मको भूभागलाई यहाँका सम्पूर्ण जनतालाई, यहाँका सम्पूर्ण न्यायप्रेमी जनतालाई समृद्धिको बाटोमा लैजानका लागि दोलखाको यो उत्तरी भेगदेखि दक्षिणी भेगसम्म र सदरमुकामलाई एउटा सभ्य गन्तव्यको रूपमा विकास गर्नका लागि, पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि र यहाँहरू सम्पूर्णको घरमा समृद्धि ल्याउनका लागि, आर्थिक उपार्जन, युवा स्वरोजगार व्यवस्थापन गर्नका लागि मैले प्रदेशमा मेरो बुद्धि व्यवहार बर्कतले भ्याएसम्म सङ्घर्षरत रहनेछु र आम दोलखाली जनताका समस्यालाई निराकरण गर्ने बाचा पनि आजै तपाईँहरूका अगाडि हात उठाएर गर्न चाहन्छु। म एउटा कुरो अर्को पनि भन्न चाहन्छु। म यहाँहरूलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु, अब भोलिबाट मलाई यहाँहरूले मान्यज्यू भन्ने होइन, मलाई आफ्नो भाइ भन्नुहोस्, भतिजो भन्नुहोस्, अङ्कल भन्नुहोस्, के के भन्नुहोस्। त्यसो हुँदा म तपाईँहरूको नजिकको मान्छे लाग्छु, मान्य भन्यो भने अलिक परको जस्तो लाग्छ। त्यसो भएको हुनाले मलाई टाढा नपुर्याउनुहोस्, मलाई तपाईँहरूकै घर आँगनमा राख्न पनि म अनुरोध गर्न चाहन्छु र म तपाईँहरूका घर आँगनमा तपाईँहरूका सुख दुःखमा साथ दिन चाहन्छु र दोलखाको समृद्धिलाई अगाडि बढाउन चाहन्छु र हामीले चाहेको यो दोलखाको समृद्धिलाई अगाडि बढाउने बाचा पनि गर्न चाहन्छु। नेकपा एमाले दोलखालाई समृद्ध बनाउनका लागि अनवरत रूपमा 2048 सालदेखि लागिरहेको छ र त्यो बेलामा आफ्नो अहम नेतृत्व भूमिका निर्वाह गर्ने पशुपति चौलागाई, लालकुमार केसीदेखि आनन्द पोखरेल, पार्वत गुरुङ लगायतका सम्पूर्ण अग्रज नेताहरूले गर्नुभएको, थालनी गर्नुभएको कामलाई पुरा गर्ने त्यो अभिभारा पनि मैले जिम्मेवारी अब पुरा गर्ने पनि यहाँहरूका बीचमा बाचा गर्न चाहन्छु। र म आज धेरै कुराहरू राख्न चाहन्न।
म के भन्न चाहन्छु भने हामी अहिले परदेशमा जुन गइरहेका छौँ, परदेश र स्थानीय सरकारका बीचमा जुन कुराहरूको विवाद रहेको छ, ऐन निर्माणका कुराहरूमा समस्या रहेका छन्, त्यसमा मैले अहम भूमिका निर्वाह गरेर आगामी दिनमा प्रदेशलाई पनि एउटा चाहिँ स्थानीय सरकार मैत्री बनाउनका लागि पहल गर्ने र यहाँहरूका बीचमा प्रदेश सरकारबाट अधिक से अधिक कार्यक्रम ल्याएर दोलखाको समृद्धिमा लाग्ने बाचा गर्दै यहाँहरूले देखाउनु भएको माया ममता, यहाँहरूले दिनुभएको अपार यो चाहिँ मतको कदर गर्दै यो कठिन परिस्थितिका बीचमा जनताको मत लुटिँदा लुटिँदै जनताको मत हाल्ने अवसर हुँदा नहुँदै पनि दोलखाका स्वर्गमा गएका ती पितृहरूका नाउँमा मत हाल्दा हाल्दै पनि हामीले विजय भएको छु र ती व्यक्तिहरूलाई जसले पितृका नाउँमा मत हालेका छन्, पितृले सराप्नेछन्, धिक्कार गर्नेछन् र त्यो कुरालाई दोलखाली जनताले, सिङ्गो दोलखा एमाले त्यो कुराको हिसाब किताब गरेको छ, दोलखाली जनताले हिसाब किताब गरेका छन्। यही कुरा यहाँहरूका बीचमा राख्दै यहाँहरूको यो अगाध माया, यहाँहरूको यो अगाध स्नेह र नेकपा एमालेलाई देखाउनु भएको सदाशयता, नेकपा एमाले प्रति गर्नुभएको विश्वास, अपार मायाको उच्चतम कदर गर्दै यहाँहरूको घर आँगनमा सुख दुःखमा सधैँ साथ रहने बाचा गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन लाग्छ।